अर्को हामीले बनाउँदै गऱ्यौँ होइन, यसलाई हामीले बबलुले र मौसम अनि अरू साथीहरू मिलेर होइन, यो हाउसलाई, यो घरलाई चाहिँ रेडी पारेको होइन, फेब्रिकेट गरेको होइन। यो कार्डबोर्ड हो, यो गरेर जोडेको होइन। अर्को यो चाहिँ हाम्रो भिडियो हेर्नु।
यो चाहिँ हाम्रो होम अटोमेसनको प्रोजेक्ट हो। हामीले चाहिँ प्रोग्राम गरेर ब्लिङ्क एपबाट युज गरिरहेका छौँ। आफ्नो एउटा होम अटोमेसनको फाइल गरेका छौँ। यो फाइल गरेर खुलिसकेपछि हाम्रो यहाँ भित्र सर्किटहरू राखेको छ। हामीले ESP32 र रिले पनि छ हाम्रो यहाँ अन छ। हामीले पावर सप्लाई दिएको छौँ, एसी सप्लाई दिएको छ। त्यसपछि यो मोबाइलमा हामीले प्रोग्राम गरिसकेका छौँ। यसलाई यो स्विच अन गर्दा एउटा बत्तीको दुईवटा, तेस्रो चाहिँ मेरो तलमा चाहिँ अर्को चाहिँ फर्स्ट हो। यो हाम्रो चारवटै कन्ट्रोल यहाँबाट हुन्छ। हामीले यहाँ multiple numbers of loads use गर्न मिल्छ। हामीले चाहिँ बल्ब युज गरेछौँ प्रोटोटाइपको लागि र यसबाट अन अफ गर्न नि मिल्छ। अनि यो चाहिँ हामीले सर्भर, क्लाउड सर्भर युज गरेछौँ। ब्लिङ्क एपको सर्भर युज गरिरहेको छौँ र यसलाई अल अराउन्ड वर्ल्ड जताबाट नि जहाँ बसे पनि यो इन्टरनेटबाट कनेक्ट भएपछि चलाउन मिल्छ। हामीले यसलाई आफ्नो हटस्पटसँग कोड गरेर रन गरिरहेको छौँ। हामीले आफ्नो हटस्पट राखेको छौँ यहाँ केही प्रोजेक्ट भनेर। धन्यवाद।
अर्को भन्नु। यो चाहिँ बनाउँदै गर्दाखेरिको हो होइन। अर्को भन्नु। अब यसको ब्लक डायग्राम के छ भन्दाखेरि हामीले भनिसक्यौँ, ब्लिङ्क एप युज गरेको छौँ होइन। ब्लिङ्क एप, यो मोबाइल फोन त वाइफाईसित कनेक्ट हुन्छ नि त होइन। अनि नोड एमसियु पनि वाइफाईसित कनेक्ट हुन्छ है। अब यिनीहरूको सर्भरको लागि छुट्टै एउटा ब्लिङ्कको सर्भर छ है। त्यसमा चाहिँ डाटाहरू रिट्राइभ गरेर यहाँबाट यसले डाटाहरू लिएर यसलाई चाहिँ बल्बहरूलाई चाहिँ अन अफ गर्छ क्या। नोड एमसियुमा कमान्ड आउँछ ब्लिङ्क एपबाट, अनि त्यो कमान्ड अनुसार रिले मोड्युलमा जान्छ र बल्बहरूलाई अन अफ गर्न मिल्छ है त। यो चाहिँ सर्किट डायग्राम हो होइन। यो चाहिँ नोड एमसियु, यसलाई चाहिँ वाइफाई मोड्युल भन्छ। ESP32 use गरेको छौँ हामीले। अनि यसले चाहिँ यत्रो एसीलाई त चलाउन सक्दैन नि त, त्यसको लागि चाहिँ हामीले रिले मोड्युल 4 च्यानल रिले मोड्युल राखेको छौँ। अनि यो चाहिँ भोल्टेज रेगुलेटर गरेर यसलाई एउटा सठिक भोल्टेज चाहिन्छ नि त वर्क गर्नलाई, त्योभन्दा ओभरलोड भयो भने त यो बिग्रिन्छ, त्यसको लागि हो होइन।
5 volt।
यो चाहिँ यो पावर दिनको लागि हो।
5%
यसरी चाहिँ हामीले चारवटा बल्बलाई चाहिँ त्यहाँ कन्ट्रोल गरिरहेको छौँ।